दर्शकवृन्द नमस्कार। लगानीकर्ताहरूको हिँड काठमाडौँ अभियान आज सेवन कार्यालय अगाडि लगानीकर्ताहरू उपस्थित हुन सुरु भइसक्नु भएको छ। यो अभियानले कस्तो रूप लिनेछ र के मागहरू सम्बोधन हुनेछन् कि छैनन् भनेर आउनुहोस् सोधौँ लगानीकर्ताहरूलाई नै। सर, आज यहाँनिर चाहिँ किन आउनुभएको छ त हजुर?
अब हाम्रो सेयर बजार 50 वर्ष पुरानो भइसक्यो। यहाँ तपाईँको थुप्रै व्यतिथिहरू छन् होइन। हामीहरूले इङ्गित मात्र गरेको छ, तपाईँहरूले गर्नुपर्ने कामहरू यिनीहरू छन् र ती कामहरू हामीले 28 बुँदाको रूपमा राखिदिएका छौँ कि यो काम यदि भएन भने हामी आजको दिनमा धेरै पछाडि भइसक्यौँ। हामी इन्डिया, पाकिस्तान, चाइना, युरोप, अमेरिकाभन्दा धेरै पछाडि छौँ। कम्तीमा हामीलाई एउटा लेभल प्लेइङ फिल्डमा त ल्याइदिनुहोस् भनेर हामीहरूले जुन काम उनीहरूले पहिल्यैदेखि गर्नुपर्ने थियो ती कामहरू हामीले मात्र गरिदिनुहोस् भनेर त्यो 28 बुँदे प्रोग्रामको रूपमा हामीले राखिदिएका छौँ र ताकि उनीहरूले गरेर यो बजारलाई होइन सुदृढीकरण गरोस् र राम्रो होस्। भोलिका दिनमा सबै लगानीकर्ताहरू यसलाई जुवाको रूपमा होइन, यसलाई सेयर बजार लगानीको रूपमा लिन सकियोस् भनेर हामी यहाँ आएका छौँ।
सर, बुँदाहरू त बारम्बार पहिला पनि हजुरहरूले ल्याउनु नै भएको हो, यो पटक चाहिँ सम्बोधन हुने कतिको चान्सेस छ त?
अब नयाँ सरकार छ, उनीहरूले सुन्छन् होला भन्ने विश्वास राखेका छौँ। पहिला जतिको भ्रष्टाचार हुँदैन भन्ने विश्वास राखेका छौँ। विश्वासमै दुनियाँ अडिएको छ र यही विश्वासमा हामी यहाँ आएका छौँ कि हाम्रो पहिलाको सरकारले सुनेन भने यो सरकारले कम्तीमा सुन्छ र हाम्रो लागि काम गर्छ। यदि यसले पनि गर्दैन भने पहिलाको सरकार र यो सरकारमा हामीलाई के डिफ्रेन्स छ र? केही पनि छैन।
अब आज केही आएन भने, सन्देश आएन भने भोलिदेखि चाहिँ यो आन्दोलनको मोड्युल के हुनेछ त?
होइन, अहिले चाहिँ अध्यक्ष आफै आएका छैनन्, कर्मचारीहरू आफै आन्दोलित छन् होइन। सो हामीले हाम्रो जुन प्रोग्रामहरू छन् होइन, आन्दोलनका प्रोग्रामहरू घोषणा जुन दिनदेखि अध्यक्ष यहाँ धितोपत्र बोर्ड आउनुहुन्छ त्यो दिनदेखि हामीले हाम्रा प्रोग्रामहरू घोषणा गर्नेछौँ र त्योभन्दा पहिला हामी घोषणा गर्नभन्दा पहिल्यै नै उहाँहरूले आफ्नो कामहरू पुरा गरिदिनु पर्यो भने हामीले आन्दोलन नै गर्नु परेन भन्ने विश्वास राखेका छौँ।
पुरा गर्ने सम्भावना कतिको देख्नु भएको छ सर?
यो पुरा गर्नु नै पर्छ। अब यो कामै उहाँहरूको, एक्चुअलमा हामीहरूले उहाँहरूलाई भन्नु नै लाजमर्दो हो के। उहाँहरू जुन कामको लागि आउनु भएको छ नि, जुन कामको लागि उहाँहरूले नियुक्ति पाउनु भएको छ, यही काम हो, अरू केही पनि होइन। र आफ्नो काम उहाँहरूले गरिदियोस् भनेर हामीले बताउनु भनेको लाजमर्दो हो एक्चुअलमा। हामीले यसरी बुझ्नु पर्यो यसलाई।
हजुरहरूको 28 बुँदे माग छन् कि सबै मागहरू पास हुन्छन् होला त हजुरहरूको?
म त के भन्छु भने मात्र 28 बुँदे होइन, यो 28 बुँदे त तपाईँहरूको बेसिक कामहरू हामीले इङ्गित गरेका छौँ इन्टरनेसनल मार्केट अनुसार। तपाईँको यदि कामै गर्ने हो भने त दिनरात काम गरे पनि यहाँ काम सिद्धिँदैन। उनीहरूले कम्तीमा 100वटा रिफर्म्स ल्याउनुपर्छ र अध्यक्षले आएर भन्नुपर्छ मेरो 100 दिनको कार्यकालमा मैले 100वटा काम गरेँ। त्यो त्यतिको गट्स भएको अध्यक्ष चाहिएको छ क्या हामीलाई।
के हजुरहरू अहिलेको अध्यक्षसँग चाहिँ सन्तुष्ट नहुनु भएको हो त?
अब पक्कै पनि सन्तुष्ट भएको भए 28 बुँदा किन ल्याउँथ्यौँ र पक्कै पनि यदि अध्यक्षमा दम भएको भए उहाँले हामीलाई बोलाउनुहुन्थ्यो वार्तामा, पक्कै पनि उहाँले हामीलाई बोलाउनुहुन्थ्यो, ल तपाईँहरूको यो यो छ, अस्ति पनि हामी यहाँ आउँदाखेरि हामी यो यो काम गर्छौँ भनेर भन्नुभएको थियो, तर केही पनि काम भएको हामीले देखिनौँ, एउटा बुँदा पनि पुरा भएको देखिदिनौँ। अनि यहाँ हाम्रो कामहरू हुन्छ भनेर हामी आश्वस्त कसरी हुनु? त्यसैले दबाब त दिनु नै पर्यो नि हामीले, हाम्रो कामै त्यही हो नि। हाम्रो मार्केट जहाँ हामी खान्छौँ, जहाँ हामी बस्छौँ होइन, त्यसै त्यो अब खाएको थाली चाहिँ सफा नगरिकन फेरि खान कसरी सकिन्छ? त्यस्तै मार्केटलाई शुद्धिकरण नगरिकन, मार्केटमा रेगुलर रिफर्म्स नल्याइकन हामीले कसरी यो मार्केट राम्रो चलायमान हुनसक्छ? 1980मा चलेको मार्केट आज 2025मा चलाउँदाखेरि के हामी रिस्कमा छैनौँ? लगानीकर्ताहरू 72 लाख पुगेका छन्, के उनीहरूको हकित हेर्नु परेन सरकारले र धितोपत्र बोर्डले? र धितोपत्र बोर्ड के को लागि स्थापना भएको छ? लगानीकर्ताको लागि होइन। भनेपछि लगानीकर्ताकै माग सुनिन्न भने फेरि यो धितोपत्र बोर्ड किन चाहिन्छ? बरु बन्द गरेर भ्रष्टाचार बोर्ड बनाउँदा हुन्छ। यहाँ
धितोपत्र बोर्डको नाम परिवर्तन गरेर भ्रष्टाचार बोर्ड बनाइदिने।
हो एकदम तपाईँको जति पनि आइपिओहरू जुन बिक्री नहुने आइपिओहरू, तपाईँको जति पनि कम्पनीहरू जसको लोन चुक्ता गर्न सकेका छैन, इपिएस 1 रुपियाँ छैन, त्यो कम्पनीहरूलाई के गरिएको छ भने प्रिमियममा बुक बिल्डिङको नाममा हामीलाई टोपी लगाइएको छ। भनेपछि भ्रष्टाचार त यति भएको छ, हमाल पनि तपाईँको हेर्नुहोस् सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगमा पुगेको छ होइन।
भने हामीले के बुझ्नु पर्यो भने जब हमालले यति भ्रष्टाचार गरेछ भने अहिलेको जुन अध्यक्ष हुनुहुन्छ उहाँहरूले खै त छानबिन समिति बनाएको, खै त वाइकोहरूमा भएको बदमासीहरूलाई हामीले अहिलेसम्म निर्मूल गर्न सकेको, खै त हाम्रो सिडिएससीमा भएको बदमासीहरू हामीले निर्मूल गर्न सकेको, प्रमोटरहरूको सेयर बिक्री नै भएको छैन, मतलब लकिन नै खुलेको छैन तर प्रमोटरले बेचिसकेका छन्, खै त उनीहरूमाथि एक्सन भएको। यी कुराहरू मागिरहेछौँ, एउटा इक्वल प्लेइङ फिल्ड मागिरहेछौँ। कसैले तपाईँको T+3मा बेच्न पाइने, कसैले तपाईँको बेच्नै नपाउने, यस्तो पनि हुन्छ। तपाईँको सँगै बेच्न पाउनु एउटा हुनुपर्छ नि, तपाईँले पनि T+3मा बेच्न पाउनु पर्यो, मैले पनि T+3मा, कसैले T+1मै बेच्न पाउने, कसैले T+3, T+1मा होइन, तपाईँको जो मान्छेहरूले बेचेका छन् तिनीहरूमाथि छानबिन खै त भएको छ अहिलेसम्म?
छैन।
यही कुरा मैले भन्न खोजिरहेको छु। भनेपछि भ्रष्टाचार लिप्त भएको छ तपाईँको धितोपत्र बोर्ड, र यसलाई चाहिँ हामीले भ्रष्टाचार मुक्त बनाउनको लागि यो अभियान हो। हजुर।
आदित्य सर, आज यहाँ किन आउनुभएको छ त?
जस्तो कि यहाँहरू सबैलाई अवगतै छ कि हामीले पास्ट 2 हप्ता अगाडिदेखि नै हैन, अझ त्योभन्दा अगाडिबाट होला, स्टक मार्केटलाई भोलि दूरदर्शी हिसाबले र आगामी 10 वर्षको लागि चाहिँ प्लेटफर्म, एउटा स्टेबल प्लेटफर्म क्रिएट गर्नको लागि जुन बजारको लागि चाहिने बेसिक्स कुराहरू छ, बजारमा चाहिने टुल्सहरू छ, बजारमा चाहिने रुल्स एन्ड रेगुलेसनका कुराहरू आउला र बजारमा घटिरहेका विकृति साथै हैन पावरको दुरुपयोग, भ्रष्टाचार र बजारका व्यथितिहरूलाई चाहिँ हटाउनको लागि भनेर हामीले इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र लगानीकर्ताहरूको एउटा सानो हाम्रो काठमाडौँ भन्ने अभियान सुरु गरेका थियौँ। आज हामी त्यसैको लागि है आज फ्राइडे 11 बजे अहिलेको टाइममा हामी सबैजना सेभनलाई हाम्रो मागहरू दिनको लागि आएको छौँ। हामीले टोटल मार्केटको यो बेसिक मागहरू हुन्, अघि जस्तो दाइले पनि भनिसक्नुभयो कि बजारका सुधारलाई त चाहिने अझै सयौँ मागहरू छन्, तर पनि हाम्रो बेसिक मागहरू चाहिँ यति चाहिँ पुरा भयो भने बजार चाहिँ फन्डामेन्टल हुन्छ। अरू इन्टरनेसनल मार्केटहरूको कम्पेरिजनमा त्यहाँ हामी सँगै पुग्न सक्छौँ छेउछाउ, स्टिल हामीले उहाँहरूलाई सरप्राइज गरेर जाने होइन है, तर हामी त्यसको छेउछाउमा पुग्न सक्छौँ भनेर 28वटा सजेसनसहित हामीले आज हामी यहाँ विज्ञप्ति बुझाउन जम्मा भएका छौँ। अहिलेसम्म जुन लगानीकर्ताहरूको प्रेजेन्स छ उत्साहजनक छ, धेरै लगानीकर्ताहरू आउने क्रममा हुनुहुन्छ, केही आइरहनु भएको छ, केही बाटोमा हुनुहुन्छ र हाम्रो यहाँनिर राम्रो सहभागिता हामीले एक्सपेक्ट गरे अनुसारको र बजारको लागि म कतै फाइट गर्दैछु भने फाइट गर्न लायकको हामीसँग मास चाहिएला होइन, सबैजनाको इन्ट्रेस्ट चाहिएला, सबैजनाको आफ्नो इन्भल्भमेन्ट चाहिएला है। यो सबै हुन्छ भने आजबाट हामी आन्दोलनका फर्दर कार्यक्रमहरू राख्दै जानेछौँ। अहिलेको लागि हामी विज्ञप्ति बुझाउँछौँ। विज्ञप्ति बुझाइसके पछाडि उहाँहरूको रिस्पोन्स के आउँछ, हामीलाई लाग्छ उहाँहरू रिस्पोन्सिबल हुनुहुन्छ, स्टिल हामी उहाँहरूलाई बेनिफिट अफ डाउट दिन चाहन्छौँ कि उहाँहरूले गरिदिनुहुन्छ, कुनै कारणवश गर्नु भएको छैन अहिलेसम्म रिफर्मका कामहरू होइन। स्टिल हामी लास्ट बेनिफिट अफ डाउट उहाँहरूलाई दिन्छौँ। उहाँहरूले यो माग आजै सम्बोधन गरिदिनु भने हामी सबैजना उहाँहरूको जय जयकार गर्दै घर फर्किनेवाला छौँ होइन। इफ गर्नुहुन्न र लगानीकर्ताहरूलाई चाहिँ बारम्बार कार्टुन बनाउने काम हुन्छ, लगानीकर्ताहरू चाहिँ सानो सानो कुरा माग्न पनि धितोपत्र बोर्डमा हामी आएर घन्टौँ उभिनुपर्छ। बेसिक कुरा जुन गर्नुपर्ने उहाँहरूको कर्तव्य हो, जसको लागि उहाँहरूले स्यालेरी लिनुभएको छ, जसको लागि उहाँहरूले कमिसन लिनुभएको छ होइन, सबै गर्नुपर्ने कामहरूको लागि चाहिँ सधैँ इन्भेस्टरहरू चाहिँ यहीँ आउनुपर्ने, गरिदिनुहोस् भन्नुपर्ने, गरिदिनुहोस् भन्नुपर्ने, लाइनमा बस्नुपर्ने, धरना कस्नुपर्ने, अनसन बस्नुपर्ने भनेको हामीलाई कति सिरियसली लिँदो रहेछ त, यो हामीमाथि पनि क्वेसन मार्कको कुरा हो होइन। म जहाँ जाँदा पनि भन्छु, हामी जहाँ जाँदा पनि कुरा गर्छौँ कि 70 लाखवटा डिमान्ड छ, 70 लाखजनाले प्राइमेरी मार्केटमा काम गर्छन्, 20 लाखले ट्रेड गरिरहेको छन् होइन। उनीहरूको भविष्यमाथि चाहिँ खेलबाड गर्ने काम गर्ने, भोलि कुन चाहिँ एउटा बजार नबुझेको सन्की मान्छे नियामकमा आइपुग्छ पावर लगाएर, र त्यो मान्छेले बजारको बारेमा दुई केही पनि बुझाएन होइन, उसले चाहिँ आएर बन्द कोठामा उसको 4जना जय जयकार गर्ने मान्छेहरू आएर हाम्रो भविष्यमाथि उसले कलम चलाउँछ होइन। जुवा घर जसरी ट्रिट गरिन्छ मार्केटलाई, अघिल्लोचोटि पनि हामी आन्दोलन बस्दै गर्दाखेरि 4-12 को जुन रुल आयो त्यो भनेको जुवा घर जस्तो होइन। आज तिहार हो, ला खेल खेल ल तँलाई 2 अरब रुपियाँ तँलाई खेल्न दिन्छु भन्ने, तिहार सक्यो अब छटायो ल पैसा सबै फिर्ता ले, त 12 करोड चाहिँ तँले राख्न सक्छस्, 1 अरब 96 करोड चाहिँ मलाई फिर्ता दे भन्नुको कतिको जायज हो त मागहरू होइन। र यत्रो ब्यालुन छ, हामी सबैजना यसलाई चाहिँ थिच्दै थिच्दै यत्रो बनायो भने के हुन्छ, पड्किन्छ, एन्ड अफ the day पड्क्यो, कति मान्छेको घरबार गयो। त्यहाँ भएका नियामकमा भएको मान्छेहरूले त उनीहरूले त कमिसनबाटै उठायो होला, आइपिओमा आउने भ्रष्टाचारबाटै उठायो होला, तर जो लगानीकर्ता केही गर्छु भनेर मार्केटमा आएको थियो होइन, त्यस्ता हजारौँ लाखौँको सङ्ख्यामा जो गृहिणीहरू हुनुहुन्थ्यो आफ्नो एक्स्ट्रा टाइममा के गर्ने भन्दा मार्केटमा लाग्नु भएको थियो, धेरै स्टुडेन्टहरू थियो होला जसले आफ्नो खर्च चलाइरहेका थियो, होइन? धेरै युथहरू थिए जसले भिजन देखिरहेको थिए, मार्केटमा केही गर्न सकिन्छ भनेर लागि परेका थिए, खै सबैजनालाई वाइप आउट गराउने काम गरियो होइन? र अहिले पनि भनिन्छ जेनजेडको सरकार छ है, म जहाँ पनि भन्ने गर्छु कि हिजो जेनजेड रिभोल्युसनमा म पनि आफ्नो ठाउँबाट म लिड गरेर गएको होइन, उहाँहरूसँग पनि हामीले वार्ताको प्रयास गऱ्यौँ, तर खोइ कोही पनि कनेक्सनमा आएको छैन। के लाग्छ तपाईँलाई, हिजो रोडमा जतिजना उफ्रेका थियौँ के त्यो 70 लाखजना मान्छेहरू जेनजी छैनन् होला त्यहाँनिर? हामी जस्तो फ्युचर देख्ने मार्केटमा देख्ने मान्छे छैनन् होला? कोही बाहिरबाट आएर बेसिक आफ्नो आइपिओ मात्र भरेर पनि उसले कलेजको आफ्नो खर्चहरू चलाइरहेको थियो, त्यो पनि बुक बिडिङ जस्ता कुराहरू लिएर आउने, प्रिमियम आइपिओ लिएर आउने गरेर उसलाई त्यहाँबाट पनि मार्केटबाट एलिमिनेट गर्ने। हामी सहभागिता बढाउनुतिर लाग्दैनौँ। अनि त्यही 5-7वटा ग्रुपहरूलाई कसैले नियामकको फाइदा उठाउँछ, कसैले आफूसँग भएको धेरै पैसाको फाइदा उठाउला, कसैले चाहिँ रुल्सहरूलाई ट्विस्ट गर्ला, अथवा कोही चाहिँ खराब कम्पनीहरू आइपिओमा लिएर आउँदै गर्छन् होला। अनि यसले कहाँबाट फेयर मार्केट क्रिएट हुन्छ? हामी परिकल्पना गर्छौँ कि इन्टरनेसनल स्ट्यान्डर्डको मार्केट जहाँनिर एफआइआई एफडिआई आउन् होइन, एफपिआईहरू आउन्, एनआरएनहरूले इन्भेस्ट गरोस्, इन्स्टिट्युसनलहरू आउन् ठुला ठुला भनेर हामी कामना गर्छौँ, कुरा गर्छौँ, डेङ हाँक्छौँ अझ भनौँ न नियामकबाट पनि। तर यो प्लेटफर्ममा, यो बेसमा जहाँ समान करकोसम्म व्यवस्था छैन त्यसमा एनआरएनले आएर किन पैसा हालिदिने? अनि यो चाहिँ सधैँ यस्तै बनाउने दिने त मार्केटलाई। अरू त अघि भर्खर ट्रेडिङको पनि कुरा गर्नु, यहाँ दुई दुई दिनमा सेयर बेचिराख्नु खातामा लिएर आएर। अब तपाईँले यहाँ हुनुहुन्छ, तपाईँले कसरी कम्पिट गर्ने भन्नु त? तपाईँले आज सेयर किन्नुहुन्छ, पर्सि बेलुका खातामा आउँछ, तपाईँले त्यसको भोलिपल्ट बेच्ने होला होइन, अर्कोले चाहिँ पर्सि बेचिराख भने तपाईँ के गरेर कम्पिट गर्नुहुन्छ यो मार्केटमा? तपाईँसँग टुल के त त्यसको लागि? यो सबै त हटाउनु पर्ने होला होइन? र लिमिटेड मान्छेहरूले किन सहयोग गर्दैनन् भन्दा सबै उनीहरूको हातमा होला मार्केट। अनि यही मार्केट बनाउने जहाँ 10वटा ग्रुप चलिरहेछ, अरू सबैजना चाहिँ लट लटको मुर्गा जसरी आउने, पैसा खर्च गर्ने, आफ्नो सम्पत्ति गुमाउने, जाने। र हरेक आन्दोलनमा अनुहारहरू फेरिएको अहिले पनि देखिरहेको छु। 4 वर्ष पहिला हामी जुन अनुहारहरू थियौँ त्यो अनुहारहरू बिरलै छन्, 10 जना 15 जना होला, बाँकी सबै नयाँ केही गरौँ भन्ने युथहरू छन्। अब भोलि उनीहरूको फ्युचर पनि यत्तिकै सकाइदिने त मार्केटले। त्यो भएर हाम्रो माग यो होइन कि हाम्रो इन्डेक्सलाई 10,000 पुर्याइदिनुहोस्, हाम्रो माग यो होइन कि हाम्रो कम्पनीलाई सर्किट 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 लगाइदिनुहोस्, हाम्रो काम यो होइन कि मलाई पर्सनली मलाई यति लोन असाइन गराइदिनुहोस्। हाम्रो माग यति हो कि हामीलाई बेसिक कुराहरू दिनुहोस् बजारको। इन्टरनेसनल मार्केट कहाँ पुगिसक्यो, हामी 50 वर्ष पछाडि छौँ, एटलिस्ट यसलाई फरवर्ड बनाउन तपाईँहरूको एक्टिभ इन्ट्रेस्ट जागोस् होइन। यो गभर्नरलाई पनि, अर्थमन्त्रीलाई पनि, सबैजना र बजार बुझेकै हुनुहुन्छ होइन। अर्थमन्त्री हिजो ब्रोकरै सञ्चालक हुनुहुन्थ्यो, त्यहीँबाट जानुभएको हो। गभर्नरको 20 करोडको सेयर छ उहाँले सार्वजनिक गरेको सम्पत्ति अनुसार। अहिले उहाँले एक वर्षमा पाउने तलब सुविधाभन्दा बढी पैसा उहाँको अहिले एसएसपिसी घटेरै गइसक्यो, रमाइलो कुरा होइन। तर सबैजना इन्भल्भ हुनुहुन्छ, उहाँहरू पनि त बेटरमेन्ट चाहनुहुन्छ होला नि त मार्केटको। तर पुस चाहिँ कसैले पनि नगर्ने, आवाज कसैले पनि नदिने। राम्रो तपाईँलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ। कोही हामी घरमा बसेर स्ट्याटस लेख्छौँ, कोही विदेशमा बसेर समर्थन छ भन्छौँ, फिल्डमा हामी आउन सकेका छैनौँ होइन। जुन हिसाबको मार्केटमा हाम्रो पार्टिसिपेसन छ त्यो हिसाबको कुनै पनि आन्दोलनहरूमा पार्टिसिपेसन नभएको पाइरहेछौँ क्या। तर यसको मतलब यो होइन कि यी मागहरू नाजायज छन् र मैले त हिजो सबै मिडिया प्लेटफर्महरूमा गएर सबैसँग बहस गरेर आएको छु, एक एकवटा बुँदामा बहस गरेको छु, काहीँ पनि कसैले पनि नेगेटिभ मार्क त देख्नु भएको छैन। जहाँनिर आदित्य शिवाकोटीको स्वार्थ लुकेको होस्, जहाँनिर आदित्य शिवाकोटीले केही गर्न खोजिरहेछ आफ्नो लागि भन्ने त्यो त काहीँ पनि छैन। एभ्री मागहरू है, एभ्री बुँदाहरू हाम्रो मार्केटलाई कसरी फेयर बनाउने, हाम्रो मार्केटमा कसरी धेरैभन्दा धेरै इन्भेस्टरहरूलाई चाहिँ आउनको लागि चाहिँ फेभरेबल ठाउँ बनाउने, हाम्रो मार्केटमा चाहिँ कसरी फ्री एन्ट्री र फ्री एक्जिट दिने, बाहिरबाट पैसा त आउनु पर्ला नि त बजारको साइज बढ्नको लागि। अनि यी सबै मागहरू धितोपत्र बोर्डले एक मिनटमा पुरा गर्न सक्ने मागहरू छन्। केही मागहरू यहाँनिर एउटा दुईवटा होला मन्त्रीमण्डलबाट पास गरेरै बनाउनु पर्ने हुन्छ, जुन यो एफआइएफडिआईको कार्यविधि लिएर आउनुपर्छ। त्यो बाहेक सबै मागहरू उहाँहरूले सम्बोधन गर्न सक्ने माग छन् तुरुन्त। अब हामी यही प्रतीक्षामा छौँ उहाँहरूले गरिदिनुहुन्छ भनेर होइन, र गर्नु पनि पर्छ। यत्रो लगानीकर्ताको भविष्यसँग खेलवाड गर्न पाइँदैन भन्ने अडान हो। र जबसम्म हामी सबै इन्भेस्टरहरू चाहन्छौँ, जबसम्म हाम्रो यो सहभागिता रहिरहन्छ, हामी यो माग पुरा गराए बिना पछाडि हट्ने छैनौँ होइन, जुन हिसाबको। तर त्यसको लागि मैले क्लियरली भनेको छु, लगानीकर्ताहरूको सबैजनाको एक्टिभ पार्टिसिपेसन चाहियो। यहाँ भएको साथीहरूलाई पनि अपिल गर्छु, धेरै साथीहरू आइरहनु भएको छ। हाम्रो फाइनल यहाँ अटेन्डेन्स कति हुन्छ त्यसपछि हामीलाई लाग्छ आजै पुरा गरिदिनुहुन्छ, गर्नु भएन भने पनि हामी पुरा नगरेसम्म यहाँबाट हट्ने छैनौँ। त्यही हो हाम्रो कन्क्लुजन। हामी कोही पनि यहाँबाट घर जाँदैन यो पुरा नगरीसँग।
आज घर जानुहुन्न।
क्लियरली भनिसक्यौँ, आज हामी यहीँ बस्न तयार।
घाम पानी हावा हामीलाई केही मतलब छैन, तर हाम्रो माग जबसम्म सम्बोधन हुँदैन, हामीलाई खेलबाड गर्ने, हामीसँग हाम्रो फ्युचरमाथि खेलबाड गर्ने, हामी दुनो गाई हो, ट्याक्स तिर्ने बेला चाहिँ हामी सबैभन्दा धेरै ट्याक्स तिरिरहेको हुन्छौँ। अनि हामीप्रतिको रिस्पोन्सिबल चाहिँ खै त गभर्मेन्टको, खै बोर्डको रिस्पोन्सिबिलिटी? एक कमिसनमाथि कमिसन टटा छ, मन्दिरमा बाहिर राखेको घन्टी जस्तो सब आछ बजाछ होइन। धितोपत्र बोर्ड एउटा कमिसन, सिडिएससी अर्को commission, DP charge, seven commission, NEPSE commission. अनि हामी के यहाँ कमिसन मात्रै तिर्न बस्या हो? त्यो तिरे बापत हामीले के पायौँ? फर्स्ट कुरा त हामीले ट्याक्स तिरेर पाउनुपर्ने कुराहरूमा अझ हामीले कमिसन पनि दिइरहेको छौँ भने हामीप्रतिको रिस्पोन्सिबिलिटी खै त? उहाँहरूले हामीमाथि खेलबाड गर्ने, अरबौँ रुपियाँ खरबौँ रुपियाँ छ मार्केटमा, इच एन्ड एभ्रीबडी इन्भल्भ भएको छ। ब्युरोक्रेट चाहे होस्, त्यो उद्योगी होस्, व्यापारको होस्, सञ्चारको क्षेत्रको होस्, हामी जस्तो मार्केटमै काम गर्ने व्यक्तिहरू हौँ। यत्रोजनाको भविष्यमाथि चाहिँ यसलाई चाहिँ जुवागर बनाउन खोज्ने, खेलबाड गर्न खोज्ने, यो माग पुरा नभइकन हामी यहाँ कोही पनि हट्नेवाला छैनौँ। यो क्लियरली अर्थमन्त्रीले पनि सुने हुन्छ, प्रधानमन्त्रीले पनि सुने हुन्छ, गभर्नरले पनि सुने हुन्छ। धितोपत्र बोर्डमा आज हामी रहँदा हाम्रो मागहरू सम्पन्न गरिँदैन भने हामी यहाँबाट कोही पनि आज हट्नेवाला छैनौँ। यो हाम्रो फाइनल बटम लाइन। धन्यवाद।
आदित्य सर, मागहरू सम्बोधन होला नि त आजका?
यस्तो छ, अब पहिलाका दिनहरूमा पनि हामीले माग नराखेको कुरा होइन, 58 बुँदे, 19 बुँदे, 3 बुँदे हामी यो मार्केट सुधारको लागि बार बार हामी आएर साथीहरूले, लगानी साथीहरूसँग सहकार्य गरेर होइन गरिरहेको छौँ। तर माग चाहिँ सम्बोधन नभएको अवस्था चाहिँ छ पहिला पहिलामा होइन। हामी एउटा भनौँ न एउटा आश्वासन पार्ने तर माग सम्बोधन भएको छैन। तर के छ भने अहिलेको चेन्जेस यो जेन्जीको सरकार हो नि त, जेन्जीको सरकार छ। पहिलाका सरकारहरूले के गरे भनेखेरि अब त्यही निरकुस्सा टाइपको उनीहरूको छ होइन, उनीहरूले गर्दै सक्दैनन्, गरेनन् पनि होइन। तर जेन्जीको सरकार चाहिँ हाम्रो सरकार हो, यो जनताको सरकार भएको भए चाहिँ मलाई केही न केही होप छ यो पालि चाहिँ है। किनभने जनताको सरकारले चाहिँ के गर्छ भने जनताको लागि काम गर्ने हो नि त, पार्टीको सरकारले पार्टीको लागि काम गर्ने हो।
हजुर
त्यो भएको भए चाहिँ अलिक डिफ्रेन्स हुने, यो पालि अलिकति चेन्ज आउन सक्ने सम्भावना छ। तर यति मेरो चाहिँ आग्रह के छ भने यत्रो लगानीकर्ता यस्तो घाम पानी नभने हामी यहाँ आएको छौँ होइन, त्यो भएको भएर चाहिँ उहाँहरूले चाहिँ यति कुरा चाहिँ के गरिदिनु पर्यो भने हाम्रा जायज माग चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो गरिदिनु पर्यो, मार्केटलाई रेस्क्यु गरिदिनु पर्यो। हामी लगानीकर्तालाई भनौँ न हाम्रो इन्भेस्टमेन्टलाई चाहिँ उहाँहरूको चाहिँ एउटा भरोसा, आर भरोसा गभर्मेन्टले प्रोटेक्सन चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ यो टाइममा चाहिँ।
हजुर, जायज मागहरू भन्नुभयो, के सबै मागहरू जायज छैनन् र?
यस्तो छ, अब जायजमा पनि कस्तो हुन्छ, कति कुराहरू त पोलिसी बनाएर जानुपर्ने कुरा हुन्छ होला, एक महिना लाग्ला, 15 दिन लाग्ला, त्यस्तो कुराहरू पनि छ नि त। त्यही भएर जायज माग भन्न खोजेन, जायज सबै जायज छ, जायज त्यो त 28वटा भयो, त्यस्तो त 30वटा अझै 100वटा पनि छ नि मार्केटमा त, कति छन् कति छन्, मागै माग छन्। यो अब अगाडिका शासकहरूले कामै गरेनन्, त्यो समस्या हो क्या हाम्रो मार्केटमा। काम गर्ने कामै गर्दैनन्, अब नगर्ने मान्छेहरू अब विदेश घुम्ने यस्तै त गर्छ नि, हाम्रोमा चलन त्यही छ त। कर्मचारीहरूले काम नगरेरै बिग्रियो क्या देश, कर्मचारी नगरेर नेताहरूलाई त अब दोष मात्रै दिने हो, हाम्रो चलनै छ त्यो चाहिँ होइन। तर
नेताभन्दा खत्तम कर्मचारी।
त्यसरी पनि नभनौँ होइन, त्यो पनि त्यसरी पनि नबुझौँ।
हजुर
जे होस् अब एउटा चेक एन्ड ब्यालेन्स हुनुपर्छ क्या। अब लगानीकर्ताहरूको काम लगानीकर्ताले गरिरहेको छौँ, अब यो हाम्रो काम होइन नि, यो हामी यसरी आउन जरुरत छैन नि। तर हामी किन आइरहेको छौँ भने हामीलाई पनि पीडा छ नि त, हाम्रो इन्भेस्टमेन्ट डुबिया छ, अब कति साथीहरूले लोन लिएर बस्नुभएको छ, मार्जिन कल आएको अवस्था छ होइन, त्यो भएर धेरै गाह्रो अवस्था छ। यो गाह्रो अवस्थालाई सरकार बाहेक अरू कसैले रेस्क्यु गर्न सक्दैन। सेवा नियामक निकायहरूको भूमिका एकदमै बाँधिदिनुपर्छ, उहाँहरूले एकदम फास्ट ट्र्याकमा काम गर्न सक्नुभयो भने मात्रै यो अगाडि हुन्छ, नत्र धेरै गाह्रो अवस्था छ मार्केटमा।
हजुर, हस्, धन्यवाद Sir.
हस्, thank you.
हजुर, यदि यङ हुनुहुँदो रहेछ, आज सेभेनमा किन आउनुभएको छ त?
अब यो सेभेनमा आउनु पछाडिको कारण चाहिँ अब म चाहिँ यो के भन्छु भन्दाखेरि यो स्टुडेन्ट्सहरूको लागि जुन त्यो आइपिओको लागि सर्टेन पर्सेन्ट चाहिँ छुट्याइदिनुपर्छ। अहिले यो म्युचुअल फन्डको लागि चाहिँ छुट्याइदिएको छ होइन। अब हाम्रो एजको स्टुडेन्ट्सहरूले पनि यो युथहरूले पनि स्टक मार्केट यो क्यापिटल मार्केटलाई चाहिँ ल यसमा पनि केही गर्न सकिन्छ है। किन भन्दाखेरि अब विदेश जाने ब्रेन ड्रेन मात्रै एउटा अब उ त भएन नि त। किन भन्दाखेरि अब अरू देशको न्युयोर्क स्टक एक्सचेन्ज अब निफ्टीहरू कता कुन लेभलमा पुगिसक्यो है। अब यो एक्चुअली हामी चाहिँ यस्तो सानोतिनो कुरालाई माग लिएर चाहिँ यस्तो क्यापिटल मार्केटको अफिसको अगाडि यो धर्ना बस्नु चाहिँ it's not a good option होइन। सो अब यो स्टुडेन्ट्सहरू चाहिँ अब कलेज स्कुलहरू पढ्दाखेरि मोस्ट अफ दले अब इकोनोमिक कन्डिसन पनि अब सबैको त्यस्तो राम्रो त हुँदैन। नेपाल उसैमाथि एग्रिकल्चरल बेस्ड कन्ट्री हो। अब त्यस्तो कन्ट्रीमा चाहिँ अब स्टुडेन्ट्सहरूलाई सर्टेन पर्सेन्ट कोटा छुट्याइदिएर आइपिओमा प्रमोट गर्न सक्यो भने स्टुडेन्ट्सहरूलाई अब लर्निङमा एम्फसाइज हुन्छ। अनि त्यसपछि अब यो म्युचुअल फन्ड्सलाई यत्तिकै जान भन्दा एक्चुअली जसलाई एक्चुअल निड छ नि तिनीहरूलाई यो राम्रो हातमा पुग्छ भन्ने खासमा चाहिँ यो एजेन्डा चाहिँ मलाई एकदम मन परेको थियो।
सो म चाहिँ यसैको लागि चाहिँ आएको हो खासमा।
हजुर, ए स्टुडेन्टहरूलाई जुन माग राखियो त्यसको लागि आउनुभयो।
स्टुडेन्ट्सहरूलाई चाहिँ छुट्याउनु पऱ्यो। हजुर हजुर, त्यसकैको लागि हो।
अन्य स्टुडेन्टहरू चाहिँ देखिनु भएन नि त, सहभागिता देखिएन।
अब अन्य स्टुडेन्ट्सहरूको प्रतिनिधित्व गर्दै चाहिँ म आएको भन्छु। अब
हजुर, के अरू अन्य स्टुडेन्टहरूलाई चाहिँ आह्वान गर्न चाहनुहुन्न?
म चाहिँ सबैलाई आह्वान गर्छु, किन भन्दाखेरि क्यापिटल मार्केट भनेको चाहिँ ओभरअल कन्ट्रीको डेभलपमेन्टको लागि एकदम राम्रो हो। किन भन्दाखेरि अब यो हाइड्रो पावर प्रोजेक्ट्सहरू बन्नुको पछाडिको कारण भनेको हामीले आइपिओ भरेर त्यसैको कारणले गर्दाखेरि त्यो डेभलपमेन्ट भएको हो। सो यो उत्पादनमूलक क्षेत्र भन्छ नि जुन त्यो प्रोडक्टिभ सेक्टर हो।
हजुर,
सो यो प्रोडक्टिभ सेक्टरमा चाहिँ अब इन्भेस्ट गर्नुपर्छ, अरू स्टुडेन्ट्सहरूलाई पनि अब क्यापिटल मार्केटमा चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ अब मेरो अलिकति भावना छ भन्छु अब म चाहिँ, त्यही हो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
सर आज यसरी सेभेनमा आउनुभएको छ, के यो पटकका मागहरू पुरा होला नि त?
जय सियाराम। पहिला सबैमा सम्पूर्णमा जय सियाराम छ। अब हाम्रो स्टक मार्केट मात्र होइन कि हामी सबै कुरामा पछाडि छौँ। फर्स्ट अफ अल है, हाम्रो सबैभन्दा पहिला कुरा के गर्नुपर्ने छ भने नियमहरू सबै यति मजाले लिएर जानुपर्ने छ। अहिले केही पनि सम्बोधन भएको छैन। हामी जति थियौँ पहिला त्योभन्दा तल तल तल, अरू देशहरू माथि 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 जान्छ, हामी चाहिँ झन् तल झन् तल झन् तल गइरहेको छौँ। त्यही भएर आज हामीले त्यही खबरदारीको लागि आज हामी यहाँ आएको छौँ। अहिलेसम्म हाम्रो एकदम शान्तिपूर्ण छ। अब यही हिसाबले गर्ने हो भने, राम्रोसँग जाने हो भने राम्रै हुन्छ, नत्र भने अब त्यो अनुसारले गर्दै जानुपर्ने छ।
मागहरू सम्बोधन नभए आन्दोलन शान्तिपूर्ण नहुने हो?
उग्रमै जान्छौँ हामी एकदम, किनभने मान्छेले लाइफ टाइम कमाएको पैसा चाहिँ लगानी गरेको छ लगानीकर्ताहरूले। म मात्र होइन कि यहाँ कतिजना मान्छे छन्, उहाँहरूले लाइफ टाइम लगानी गरेको पैसा त्यहाँ लगानी कमाएको पैसा लगानी गरेको छ। त्यो लगानी गरेको पैसा सुरक्षित हुँदैन भने हामीले के को लागि लगानी गर्ने त? हुनु पऱ्यो नि त हाम्रो लागि पनि, होइन र?
हजुर,
त्यही भएर हजुर।
पहिल्यैदेखि नै 58 बुँदे 13 बुँदे मागहरू बारम्बार आइरहेका छन् र सम्बोधन कुनै पनि प्राय हुँदैनन्। यो पटकको माग पनि सम्बोधन नभएर त्यत्तिकै जाने हो कि पहिलाका मागहरू जस्तै?
अब पहिला पहिलाको के हुन्थ्यो कसो हुन्थ्यो भन्दाखेरि चाहिँ हजुरको माग राख्यो हुन्छ गरिदिन्छु भन्नुहुन्थ्यो, हामी जान्थ्यौँ, शान्तिपूर्ण नै जान्थ्यौँ। तर अब यो पालिदेखि अब हामी त्यसरी बस्दैनौँ, हामी एक्सनमै आउँछौँ हामी।
अब आज माग सम्बोधन भएन, भोलि पनि भएन भने त्यसपछि हजुरहरूले के गर्नुहुन्छ त?
होइन ठिक छ। अब हजुरहरूको कस्तो छ भन्दाखेरि आजको आजै नै हुन्छ भन्ने छैन, होइन? उहाँहरूले के टाइम लिनुहुन्छ होला, त्यो टाइमसम्म त हामी पनि कुर्नै पर्ने हुन्छ, आजको आजै गर्नु भनेको छैन। तर अब यो अनुसारले अब पहिलाको जस्तै झुलाउने, पहिलाको जस्तै खालि हामीलाई ब्याक बाइट मात्र गर्ने, उ मात्र गर्ने हो भने चाहिँ हामी पनि के गर्छौँ त्यसको बारेमा सोध्छौँ हामी पनि।
हजुर, अर्को कुरा यहाँ लगानीकर्ताहरूको सहभागिता पनि कम नै देखिएको छ।
हजुर
हजुरहरूले जेनजी मुभमेन्टको पनि कुरा जोड्नुभयो, आजको आन्दोलनमा अथवा अभियानमा चाहिँ सहभागिता किन देखाउन सकिएन त?
यस्तो छ हजुर। अब भर्खर आज फर्स्ट डे हुँदैछ हाम्रो, अब आजदेखि सुरु छ।
हजुर,
अब कतिजना साथीहरूले त अझै थाहा पाउनु भएको छैन, हजुरको मिडियाहरूबाट यताउताबाट अझ जान्छ हाम्रो न्युजहरू, त्यही अनुसारले बढ्दै जान्छ। अब यदिमै हामी त आज खासमा आन्दोलनको लागि भन्दा पनि एउटा सचेत गराउनको लागि आएको हो। आजै सचेत हुनुहुन्छ, आजै हाम्रो सबै मागहरूको बारेमा राम्रोसँग उहाँले कुरा गर्नुहुन्छ भने हाम्रो अग्रज दिपेन्द्रजी माथि जानुभएको छ, दिपेन्द्र दाई होइन, अब आजै हुन्छ भने it's good, आज हुँदैन भने अनि त्यो अनुसारले हामी एग्रेसिभ तरिकाले जान्छौँ हामी।
हुन्छ, धन्यवाद सर।
यो एउटा।
हजुर, आज यहाँ आउनुभएको छ, मेन मागहरू के लिएर आउनुभएको छ त यहाँ?
सो मेरो चाहिँ बेसिकली भन्दा नि मार्केटको अब 24 21 एउटा विधा नि त, त्यहाँ पनि अब यो स्टुडेन्टहरूलाई त्यो आइपिओवाला कुरा भयो, सर्ट सेलिङहरू लिएर आउने कुराहरू भयो होइन, त्यसमा चाहिँ म अझै धेरै फोकस छु कि।
हजुर,
किन भन्दाखेरि अब जस्तो इन्डियामा पनि सर्ट सेलिङ अलिक छिटै अगाडि नै आयो होइन, नेपालमा नै आउनु पऱ्यो। किन भन्दाखेरि सर्ट सेलिङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मार्केट बढ्दा मात्र होइन घट्दा पनि कमाउन सकिन्छ कि। सो अनि हाम्रो मार्केट चाहिँ अरू कन्ट्रीको कम्पेरिटिभली एकदमै नै तल छ कि, 3000 पनि आक्कल झुक्कलले छुने हो, नभए 1800को लेभलमा एकदमै तल बस्ने हो कि। सो अहिलेको मेन भनेको चाहिँ नीतिहरू राम्रो आयो, इन्भेस्टमेन्ट गर्ने मान्छेहरूलाई एकदमै त्यो हुन्छ नि पोजिटिभ एनर्जी, पोजिटिभ न्युजहरू आयो भने त मार्केट 3000 4000 पुऱ्याउनु त धेरै ठुलो कुरा होइन नि त। सो मागहरू चाहिँ अब राम्रो राम्रो यस्तै मागहरू चाहिँ पुरा गर्दै जानु पऱ्यो। तर अब खोइ अहिलेसम्म स्योर छैन म यो माग पुरा हुन्छ कि हुन्न भनेर, तर हामी एकदम लागि परेका छौँ। सो लागि पर्ने पनि छौँ। यो पालि चाहिँ यसलाई यत्तिकै जान दिँदैनौँ, हामी जसरी भए पनि मार्केटलाई केही राम्रो बनाएर जाने हो। त्यही
यो पटक चाहिँ माग पुरा नभइन्जेलसम्म आन्दोलन नछोड्ने विचार छ हजुरहरूको?
हो, यो पालि चाहिँ त्यो पहिला जस्तो है भएन भने छोडिदिउँ भन्ने छैन कि, योपालि रिभोल्युसनको टाइम छ नि त, अब अस्ति पनि सत्ता ढल्यो होइन जेनजीहरूले गर्दा नि। सो योपालि चाहिँ हामी जसरी भए पनि मार्केटलाई राम्रो बनाउनुतिर लाग्ने हो कि जेसुकै लागोस् हामी आन्दोलन गर्नुपर्छ, तर शान्तिपूर्ण आन्दोलन हो यो। सो त्यो यताउति नगरिकन राम्रोसँग एकदमै मजाले लाने कुरा भइरहेछ र राम्रोसँग लाने पनि हो आन्दोलनलाई।
हजुर, हुन्छ सर, हस्, धन्यवाद सर।
हस्, thank you.
Sir, के को लागि चाहिँ आज सेभेन आइपुग्नु भएको छ त?
यो लगानीकर्ताहरूको भविष्यमाथि नै अब केही यिनीहरूले अब हामीले बारम्बार दिएको हो नि त, बारम्बार दिएको हो, यति गरिदिनुहोस् लगानीकर्ताहरू अब एकदम मतलब अजित भइसके, अब सिद्धिने ठाउँमा पुगिसके, अब त जाग्नुहोस् भनेर भन्दाखेरि पनि यिनीहरूले माग नसुनेको हुनाले हामीलाई बाध्य भएर आउनु परेको हो। मागहरू अब चाहिने नियमहरू नल्याएर नचाहिने नचाहिनेहरूलाई गरिदिन्छ। दुई चारवटाको समूह आएर अब जे मन लाग्यो त्यही, अब प्रभावमा परेर हो कि केमा परेर हो, यिनीहरूले जे मन लाग्यो जतिखेर जे मन लाग्यो त्यही गरिदिने। ट्रायल गर्दा गर्दा यिनीहरूले पैसा सिधाउन थालिसके क्या। अब त्यही भएर अजित भएर
कुनै एउटा नियम ल्याइदिने पछि फेरि त्यही नियमलाई फिर्ता लिने पनि गर्नुहुन्छ, त्योसँग जोड्न खोज्नुभयो?
गर्ने छ। हो, त्यही पनि हो। र कुनै त्यो सर्वे नगरिकन फ्याट्ट कुनैले भनिदिइहाल्यो ल 15 मिनटवाला हटाइदिए भन्दाखेरि हटाइदियो, फेरि ल्याइदियो भन्दाखेरि ल्याइदियो। अब यो कुरा अर्को कुरा चाहिँ के भनिरहेको छु भन्दाखेरि यो झन्डी मार्क कम्पनीहरूलाई प्रिमियममा आइपिओ निकाल्न दिएर अनि खन्ती खलास गर्ने काम मात्रै गरिरहेको छ, जसको औकात अहिले हेर्नु त लाइन काटेको छ नि त, जस्तै मानौँ न एउटा, अब त्यस्तो त नभनौँ भने त्यही पनि घोराही सिमेन्टलाई लाइन काटेन, अब यिनीहरूलाई प्रिमियममा ल्याएको होइन त आइपिओ।
सम्पूर्ण लगानीकर्ता साथीहरू, जसरी हामीले विगत 2 हप्तादेखि भन्दा बढीबाट नेप्सेको लागि बेसिक हामीले नेप्से एउटा स्ट्रङ फन्डामेन्टल र स्ट्रङ फाउन्डेसन क्रिएट गर्नको लागि के चाहिँ गर्न सकिन्छ भनेर होइन, एज एन लगानीकर्ता सबैको विचार लिएर सबैसँग डिस्कसन गरेर हामीले बेसिक 28वटा जुन हाम्रो मागहरू छन् यो चाहिँ पुँजी बजारलाई दीर्घकालीन रूपले सोच्ने हो। यो चाहिँ अब 10 वर्षको लागि बजार हामीलाई स्टेबल चाहिन्छ, फर्म बजार चाहिन्छ भने यी मागहरू सम्बोधन हुनुपर्छ भनेर हामीले विभिन्न फोरमहरूमा डिस्कसन पनि गऱ्यौँ। लगानीकर्ता साथीहरूसँग सबैसँग ब्रेन स्टर्मिङ गरेर आज हामी यी मागहरू बुझाउने क्रममा धितोपत्र बोर्डमा उपस्थित भएका छौँ। यो सबै कुरा यहाँहरूलाई अवगत नै छ। अहिले भर्खरै धितोपत्र बोर्डका कर्मचारी तर्फबाट प्रतिनिधि, हजुरको नाम के? हजुरको अजय ढुङ्गाना, उहाँ चाहिँ कर्मचारी युनियनको अध्यक्ष
अजय ढुङ्गाना।
अध्यक्ष।
पनि हुनुहुन्छ भन्नुभएको छ। अहिले धितोपत्र बोर्डमा जुन पेन डाउनको आन्दोलन चलिरहेको छ, उहाँहरूको कर्मचारीहरूले माथि अन्याय भयो भनेर उहाँहरू आन्दोलनमा बस्नु भएको छ। विगत 45 दिनदेखि उहाँहरू आन्दोलनरत हुनुहुन्छ। हामीले उहाँहरूसँग केही मुद्दाहरूमा सबै कुरामा हामीले डिस्कसन गरेका छौँ, ठिक छ। केही प्रक्रिया होलान्, केही कानुनी कुराहरू होलान्, केही इमिडिएट इफेक्ट भनौँ न, केही छिटै पुरा गर्न सकिने होलान्। अहिलेको अवस्थामा होइन, उहाँहरूले त टोटल्ली आन्दोलन कामै गर्दिनँ भनेर बसेको अवस्थामा पनि उहाँहरूले एउटा ठुलो हृदय के देखाइदिनु भएको छ भनेदेखि उहाँहरूले आज हाम्रो विज्ञप्तिलाई बुझ्नुहुन्छ। अब जुनबाट कार्यालय उहाँहरूको सञ्चालन हुन्छ, कार्यालय सञ्चालन भएपछि उहाँहरूले हामीलाई पुनः वार्तामा बोलाएर यो हामी इच एन्ड एभ्री पोइन्टहरूमा डिस्कसन गरेर हाम्रा मागहरू चाहिँ पुरा गरिदिन उहाँहरू फुल्ली प्रतिबद्ध छु भन्नुभएको छ। त्यसैले हामी सबै लगानीकर्ताहरूको समक्षबाट म प्रवक्ता आदित्य शिवाकोटी, यहाँ यसको संयोजक हुनुहुन्छ दिपेन्द्र अग्रवाल दाईले, यहाँ कर्मचारी युनियनको सरलाई चाहिँ अहिले हामी यो पत्र बुझाउँछौँ। उहाँले यो पत्रको दर्ता प्रोसेस र फर्दर यसको इम्प्लिमेन्टेसनको लागि वार्तामा गर्ने र सबै कुरा उहाँले हामीलाई प्रतिबद्धता दिनुहुन्छ। अहिले दिपेन्द्र अग्रवालजी यसलाई हस्तान्तरण गर्नु यो पत्रलाई।
थोरै कुरा चाहिँ राख्न चाहे। लगानीकर्ता साथीहरू सबैलाई नमस्कार छ होइन। यहाँ तपाईँहरू उपस्थित हुनुपर्यो, आन्दोलन गर्नुपर्यो, तपाईँहरू पनि पीडामा हुनुहुन्छ। यतिखेर धितोपत्र बोर्डमा, धितोपत्र बोर्ड आफै पनि सुपर रेगुलेटर भन्ने अर्थ मन्त्रालयको कारण क्राइसिसमा छ होइन। यो पत्र बुझ्ने हैसियत मेरो त होइन, बोर्ड अध्यक्षलाई बुझाउनु पर्ने पत्र हो, तर यतिखेर बोर्ड अध्यक्ष बोर्डमा हुनुहुन्न, बोर्डको व्यवस्थापनले बुझ्न चाहिरहेको छैन। यो पत्र मैले कर्मचारी युनियनको अध्यक्षको हैसियतमा बुझेको छु र यो पत्रलाई मैले उहाँहरूसँग के प्रतिबद्धता जनाएको छु भने कार्यालय खुलेको दिनमा हामी कार्यालय खोल्ने, चाँडोभन्दा चाँडो खोल्नको लागि निरन्तर संवादमा छौँ, पहल गरिरहेका छौँ, निकासको लागि पहल गरिरहेका छौँ। चाँडोभन्दा चाँडो कार्यालय खुल्नेछ र कार्यालय खुल्नेको दिनमा यो पत्र दर्ता हुनेछ र बोर्ड अध्यक्षको टेबलमा यसलाई हामी पुर्याउनेछौँ। र यो यसमा भएका 28वटा बुँदाहरू जुन भन्नुभएको छ, यसका अधिकांश बुँदाहरू जुन हाम्रो कार्ययोजनाहरूमा पनि आएको छ होइन, भर्खरै बनेको कमिटीको कार्ययोजनाहरूमा पनि आएको छ। यी कुरा अधिकांश कुराहरू छन्, केही कुराहरू थप पनि होलान्। यी कुराहरू चाहिँ कार्यान्वयन गराउन हामी कर्मचारी युनियनको तर्फबाट पनि सक्दो पहल गर्नेछौँ। धन्यवाद।
केही बोल्नु?
मैले ल साथीहरू, जय सियाराम। अब हामीहरू 28 बुँदा जुन इन्टरनेसनल मापदण्डहरूको अनुसार यहाँ ल्याएर दिएकै छौँ होइन, उहाँहरू आफै पनि पीडामा हुनुहुन्छ, उहाँहरू आफै पनि आन्दोलनमा हुनुहुन्छ होइन। अबको जुन दिन यो कार्यालय खुल्छ सेभोन, त्यो दिन उहाँहरूले त्यो टेबलमा पुर्याउनुहुन्छ। त्यसको एक दिनभित्र यदि काम कारवाही भएन भने हामी चाहिँ हाम्रो जुन आन्दोलनका कार्यक्रमहरू छन् त्यो सार्वजनिक गर्छौँ र जबसम्म यो भ्रष्टाचारहरू अन्त हुन्न, चाहे त्यो आइपिओमा भ्रष्टाचार होस्, चाहे आइजिनमा भ्रष्टाचार होस्, वा वाइकोमा भ्रष्टाचार होस्, र यो मात्र सप्लाई साइड बढाउने कुराहरू छन्, यो कुराहरूलाई जबसम्म ठिक गरिन्न तबसम्म हामी आन्दोलनमा रहनेछौँ र डेमोन्स्ट्रेसनदेखि लिएर तपाईँको आमरण अनसनसम्म हामी पछि हट्ने छैनौँ। हाम्रो साथीहरू यति तादादमा आउँछन् भनेर सोचेका थिएनौँ, तर आउनुभयो, तपाईँहरूले आफ्नो समय निकाल्नुभयो। आज वर्किङ डे हुँदा पनि सबैजना आएर यति मार्केटको लागि कन्सर्न हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। इटरीबाट हाम्रो अजयजी आउनु भएको छ, टिम आएको छ होइन। यो के देखिन्छ भने हामीहरू साँच्चीकै पीडामा छौँ र यो पीडा हामीहरूले जबसम्म यसमा भएको व्यथितिहरूलाई हटाउँदैनौँ तबसम्म ठिक हुन्न। एउटा अध्यक्ष आउँछ, त्यसको पछि अर्को अध्यक्ष आउँछ, एउटाले कान काट्छ, अर्कोले झनै दुइटै कान काट्छन् होइन। एउटा माथि अख्तियार दुरुपयोग र सम्पत्ति शुद्धिकरण चलिरहेछ, कुनै कारवाही नै भएको छैन होइन। तपाईँ र मैले T+3मा बेच्छौँ, T+2मा हाम्रो सेयर आउँछ, T+3मा बेच्छौँ, T+1मा बेचिसकेका हुन्छन् कतिले। यदि हामीले गल्ती गरेका छौँ भने हामीमाथि कारवाही हुनु पर्यो, ब्रोकरले गल्ती गरेका छ भने ब्रोकरमाथि कारवाही हुनु पर्यो। ब्रोकरले हामीसँग ब्याज लिने लेट पेमेन्टको, हामी चाहिँ उसले पेमेन्टै नदिँदा पनि केही गर्न नसक्ने, त्यस्तो नियामक निकाय चाहिँदैन। यदि त्यस्तो नियामक निकाय हुन्छ भने धितोपत्र बोर्डको सट्टा हामीले भ्रष्टाचार बोर्ड भनेर यसलाई घोषणा गरिदिउँ। र अब यसको नियमन हाम्रा कर्मचारी साथीहरूले पनि गर्नुहुन्छ। हामीले के भनेका छौँ भने कुनै अध्यक्ष आउँदा उसले बदमासी गर्छ, जब तपाईँहरूले आफ्नो लागि पेन डाउन गर्न सक्नुहुन्छ 45 दिन भने हाम्रो लागि पनि एक दिन पेन डाउन गर्नुहोस् र त्यो दिन हेर्नुहोस् तपाईँको हातमा हात र कानमा कान हामी पनि दिन्छौँ, हामी पनि साथ दिन्छौँ होइन। लगानीकर्ताहरू हामीहरू कतै कमजोर छैनौँ, हामीहरू एकदम मजबुत छौँ। र फेरि मैले भने कति दिन चल्छ यो? ठुला घरानाहरूले सिद्धिएका कम्पनीहरूको आइपिओ निकाल्ने होइन, त्यो पनि प्रिमियममा हाम्रो पैसा लगिदिने होइन, र हामीलाई टोपी लगाउने काम चाहिँ धितोपत्र बोर्डबाट भइरहेछ होइन। यो कामहरूलाई हामीलाई रोक्नुपर्छ। त्यस्तै हामीले 28वटा बुँदा राखेका छौँ, जसले कम्तीमा हामी विदेशभन्दा अगाडि त जान सक्दैनौँ, तर कतै न कतै हामी बराबरमा आउन सक्छौँ। हामी 50 वर्ष जुन पछि छौँ, 1980मा छौँ हामी, अहिले 2025को जमानामा हामी 2025मा बाँच्न चाहन्छौँ। हामी लगानीकर्ताहरू 2025को लगानीकर्ता बन्न चाहन्छौँ होइन। त्यति भन्दै साथीहरू म फेरि प्रतिबद्धता के जाहेर गर्छु भने हामी आउने दिनमा जब यो कार्यालय खुल्छ र हाम्रो डिमान्ड यदि पुरा हुन्न भने हामीहरू आएर यहाँ सम्पूर्ण किसिमको आन्दोलन गर्नेछौँ र तपाईँहरूको साथ सहयोग चाहिन्छ। त्यति भन्दै मेरो कुरा म टुङ्ग्याउन चाहन्छु। जय सियाराम।
हामी सबैजना आफ्नो किम्ती समय निकालेर होइन, कोही केमा आबद्ध थियौँ होला, आफ्नो व्यापार बिजनेस अथवा जागिरै छोडेर भए पनि आजको दिन हामी यहाँ सबै उपस्थित भयौँ होइन। हामीले सोचेको भन्दा धेरै तादादमा नै आइपुग्यौँ विगतका आन्दोलनहरू, विगतको विज्ञप्ति बुझाउने कार्यक्रमहरूको कम्पेरिजनमा, र सबैजनाले यहाँ आफ्नो समय निकालेर आइदिनु भयो, यहाँ सभ्य भएर बसिदिनु भयो। एउटा सभ्य नागरिकका कर्तव्यहरू हामीले सबैले निर्वाह गऱ्यौँ, पुरा गऱ्यौँ। यसका लागि सर्वप्रथम म सबैजनामा धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अब जस्तो फर्दर कार्यक्रमको हामीले कुरा गऱ्यौँ, जस्तो यहाँ धितोपत्र बोर्डमा पेन डाउन भएको अवस्थामा हामीले आज हाम्रो मागहरू बुझाउने काम गऱ्यौँ र मागहरूकै कुरा गर्दै गर्दा पनि अब भोलिका दिनहरूमा यो हाम्रो उहाँहरूसँग रिक्वेस्ट साथै खबरदारी पनि हो कि फेरि पनि विगतमा हामी धेरैचोटि झुकिसकेका छौँ यो आन्दोलनको नाममा, विज्ञप्ति पुर्याउँछौँ, कार्यान्वयन र इम्प्लिमेन्टेसनको पार्टमा हामी धेरैचोटि पङ्गु भइसकेका छौँ। त्यही भएर यो चाहिँ अन्य पुरानो समयमा जस्तो हामीलाई घुमाउने दुष्प्रयास नहोस्, यो सरलाई मैले यहीँबाट रिक्वेस्ट गरेँ। र यदि अब फेरि विगतका दिन जस्तै होइन, हामी छक्किनुपर्ने विगतका दिन जस्तै हामीले टाइम वेस्ट गर्नुपर्ने भयो भने अबको आन्दोलन चाहिँ हाम्रो निर्णायक आन्दोलन हुनेछ र यो बोर्ड सबै भरिनेछ, यसमा कसैले पनि थेग्न सकिँदैन है। हामी सबै इन्भेस्टरहरूको जीवनमाथि, हाम्रो लगानीमाथि कसैले पनि खेलवाड गर्न पाउनु भएन, यो मैले पहिल्यै भनिसकेको छु। र यो पुराना कम्पनीहरू, नराम्रा कम्पनीहरू ठुलो घरानाले लिएर आएर हामीलाई फालेको त्यो भारी हामी आम लगानीकर्ताले बोक्न सक्दैनौँ। आइपिओमा भ्रष्टाचार भएको भार हामी लगानीकर्ताले काँधमा बोक्न सक्दैनौँ है। लोनमा भएको कम्पनीहरू लिएर आएर कन्भर्ट गर्दै हामीलाई बोकाउँदै त्यो भारी हामी बोक्न सक्दैनौँ। यो भारी बोकेर हामी मार्केटको उज्जवल फ्युचरतिर जाँदैनौँ, हामी सेल्फ डिस्ट्रक्सनतर्फ गइरहेछौँ। यो सबै हामीले रियलाइज पनि गरेका छौँ र त्यही अनुसारको हाम्रो सहभागिता पनि छ। त्यसैले म के रिक्वेस्ट गर्न चाहन्छु भने यदि हामीलाई यो कार्यालय खुलेर दर्ता भएर हामीलाई तुरन्त वार्तामा बोलाइएन भनेदेखि तपाईँ हामी सबै ठुलो आन्दोलनको लागि तयारीमा रहनुहोला। म पनि रहनेछु र म यही खबरदारी चाहिँ यही मञ्चबाट आदरणीय धितोपत्र बोर्डका कर्मचारीहरूलाई पनि गर्न चाहन्छु। हामी तपाईँहरूको आन्दोलनमा साथमा छौँ, तर लगानीकर्ताका जायज मागहरूको लागि भोलि तपाईँहरू पनि उभिन सक्नुहुन्छ। यदि उभिनुहुन्न भने भोलि हामी तपाईँहरूको पनि अगेन्स्टमा पुग्न सक्छौँ। धन्यवाद।
हजुर पनि आज यहाँ यसरी आउनुभएको रहेछ, के अपेक्षाहरू पुरा भयो त सर यहाँ आउनुभएको?
हजुर। अपेक्षा त खास अब पुरा केही भएन होइन। अब उहाँले गर्नुहुन्छ, हामीले जुन हाम्रो माग मुद्दा छ उहाँले पुरा गर्नुभयो भने बल्ल हाम्रो अपेक्षा ऊ हुने होइन। हामी त अब हामी जस्तो मान्छेलाई नि एउटा सेयर शिक्षा दिएर नेपाल सरकारले राम्रो नीति नियम ल्याएर सेयर शिक्षा दिएर घरमै बसी बसी हामीलाई नि गर्नु यसो दुई चार रुपियाँ केही आम्दानी होस् भनेर गर्न दियोस्, एउटा नीति नियम ल्याएर गरोस् भन्ने हो हाम्रो होइन।
हजुर
अनि हामी जस्तो मान्छेहरूलाई एउटा म्युचुअल फन्डले जुन आइपिओ ल्याउँदाखेरि 10% जति कोटा छुट्याओस्, अनि इन्ट्राडे सेल गर्नु पाइयोस्, अनि त्यहाँदेखि यो ब्रोकरले जुन मार्जिन कलको व्यवस्था गरोस्, अनि यो ब्रोकरले जबरजस्ती सेयर बेचिदिने काम गर्छ त्यो चाहिँ नगरोस्, त्यो भन्न चाहन्छु मैले होइन।
हजुर,
अनि हाम्रो नीति नियम ल्याएर हाम्रो जुन मागहरू छ छिटोभन्दा छिटो पुरा गरोस् सरकारले भन्न चाहन्छु। यही नै हो। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।